घरबेटीले निकालिदिएपछि यस्तो हालत हुन्छ, त्यही भएर।
85 रुपियाँको आइसक्यो मासु, यो बाँकी 15 रुपियाँको हो।
किन रोको?
तिमी चाहिँ किन रोक्नु? शिव भगवान् चाकै फर्काएको नि मैले तपाईँलाई आज।
हामीलाई हेर्ने हेर्ने क्या भ्यू हेर्ने। हाम्रो यहाँ बिल तिर्ने म्याडमजी हुनुहुन्छ। कस्तो राम्रो देख्छ पुम्दी।
लाइफ बोय साबुनले मुख धोएर।
कति लाग्ने यो केटीहरूलाई, छ्या। हुन त म नि केटी नै हो। Hello guys, welcome back to
Hello guys, welcome back to सृजनाको YouTube channel.
YouTube channel.
होइन
Guys, आज चाहिँ कतिलाई थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला हामी कहाँ गएको छौँ भनेर। त्यही हो, आज चाहिँ हामी केटी केटी भएर चाहिँ हामी सबैजना भएर चाहिँ अझ एकजना यहाँ छुट्यो,
कहाँ जाँदैछौँ भनेर।
मोटी
मोटी मोटी, उसलाई चाहिँ अहिले पछि भेटौँ।
भएको भए अलिक ठुलो स्पेस खान्थ्यो, अब नभएको भएर यतिमै आँट्यो।
यस्तो गऱ्यो भने भुन मिल्छ के म्याडम? कस्तो हो र धकाल्ने यसरी?
फेरि गर त्यो भनेर क्यान्सल गर।
अँ, जे छ त्यही हाल्ने हो बहिनी।
भइरहेछ भइरहेछ। र
त्यही हो, म चाहिँ स्कुटरमा जाने हो गाइस, किनभने यिनीहरूले स्कुटर चलाउनु सक्दैन।
होइन गाइस, हामीहरूसँग चाहिँ होइन, हामी टक्क जाने क्या, त्यो आफू चलाएर नजाने के, आफू टक्क चढेर टक्क पारामा हामी गएर
हामी हेलिकप्टरमा जाने हो,
जब सुख हुँदैन
हामी
टक्क झर्ने
सुख किन गर्ने?
हेलिकप्टरमा जाने हो।
किन गर्ने, त्यही भएर यसले चाहिँ यसले पैसा हाल्न खोजिन गाइजहरू, त्यही भएर यो चाहिँ अनि स्कुटरमा जान्छु भने त्यो त सस्तो पऱ्यो नि
के पेट्रोल चाहिँ बिनामा आउँछ?
बिना बिना त मुखमा झुन्डिने।
त। तेरो 500ले तँलाई फुल,
मेरो साथीको नाम हो नि।
तँलाई 500ले एक हप्ता पुग्छ, हामीलाई 500ले एकचोटि जान नै पुग्दैन।
ए
अरू त गाइस सन्चै छौ नि होइन?
क्यामेरा तेर्साउने बित्तिकै पुरै चेन्ज के। खै हजुरको नि, तिम्रो पनि आमामा फेरि उक्स हेर न, ई खै आमा
म कति राम्री छु, लाइटै बालेर लाइटै बालेर evergreen forever,
Forever evergreen, 90s evergreen हो
के रे? के हो गाइस,
evergreen forever.
अब चाहिँ हामी टक्क पारामा गइन्छ होइन, अबको 1 घन्टा 2 घन्टापछि नै हामी टक्क पारामा गइन्छ होइन गाइस।
अहिले चाहिँ हामी अफिसमा छौँ।
यस्तो यहाँबाट भ्याट्ट गर्ने बित्तिकै होइन, यहाँबाट
बाजे
किन
भ्याट्ट गर्ने बित्तिकै हामी चाहिँ कहाँ हुन्छौँ, वा सी the view भन्दै देखाइरहेको छौँ हामी।
त्यो अहिले चाहिँ हामी सबैजना अफिसमा छौँ। यहाँबाट छुट्टी हुने बित्तिकैमा चाहिँ हामी कहाँ जान्छौँ? पुम्दी घर।
कुम्ती घर, कुम्दी कुम्दी।
पुम्दी क्या पुम्दी। फाइनली मैले चाहिँ यहाँ केक किनेँ गुरुङ बेकरीमा आएर। यहाँबाट चाहिँ म केक लाँदैछु। अब चाहिँ म यहाँबाट केटीहरूलाई भेट्छु। यहाँ केक अर्डर गरेको छ अनि म चाहिँ केक लिन गएँ। अहिलेसम्म यहाँ हामी यहीँ छौँ। कति बेला पुग्ने हो त्यो माथि। यहाँ चाहिँ म अहिले चाहिँ अफिसको अगाडि आएर बसेको छु। यहाँ मिस बस्नुभएछ यस्तो।
यो मेरोमा आएर मलाई 4 घन्टा उभ्याए आज। अब कसरी गरेर रमाइलो गर्ने, म त सक्दिनँ। एभरग्रिन फरेभर होइन, अब ओल्ड हुनुभयो।
गाइस, यहाँ चाहिँ कुरा के भयो भने म मात्रै स्कुटरमा जाने, मिसहरू चाहिँ ट्याक्सीमा जाने कुरा भएको। किनभने यहाँ हाम्रो अञ्जली चाहिँ अलिक बिमारी बिमारी छ नि त, त्यही भएर चाहिँ उसले स्कुटर चलाउनु नसक्ने भएर चाहिँ अर्को मिसले त्यहाँ ट्याक्सी खाली हुने भएपछि 5-4 जना चाहिँ ट्याक्सीमा जान्छ, म एक्लै चाहिँ अट्दिनँ नि त ट्याक्सीमा। त्यही भएर चाहिँ मैले चाहिँ स्कुटर लगेर जाने हो। तर कति ढिलो भइसक्यो।
तर तँलाई चिसो हुने भयो कि अब?
गाइस, मैले फाइनली मेरो केटीहरूलाई भेटेँ यहाँ। एकदमै राम्रो राम्रो भएर छन्।
जान्न त म कहाँसम्म जाने हो?
ओए, कसलाई भगाउन खोजेको हामीले? सहित मिसलाई यहाँ भगाउन खोजेको छ हामीले यत्रो पोका पोकी बोकेर। बिचरा अञ्जलीको यहाँ टाउको दुखिरहेछ।
मान्छे अब भाग्न रेडी हो म, मान्छे चाहिँ चाहियो, भगाउने मान्छे चाहिँ चाहियो।
म भाग्यो भने नि लहेटेर लिएर आउँछु फिर्ता फेरि।
यहाँ चाहिँ हामी ट्याक्सी कुरिरहेको, यहाँमा झोलाइरहन।
तेरो टिकट हाल्न यो मोजा।
ओइ, कति दिनको टुर जाने हो हामी?
यो पुरा बेबी सेटले गर्दा हुन्थ्यो सबै भएको बेबी सेट।
गाइज, यो पोका पोकी चाहिँ हामीले भरे तपाईँहरूलाई लाएर देखाउँछु, तर हामी एक महिनाको लागि टुर हिँडे जस्तो भइरहेछ।
बेबी पिङ्क भएर बेबी सेट, बेबी पिङ्क भएर।
के अरे घर तपाईँहरूले बास नपाएर हो यसरी बसेको,
अहिले आयो जसको बेबी पिङ्क।
बोल्नै नसक्ने अवस्था।
बास नपाएर क्या
घरबेटीले निकालिदिएपछि यस्तो हालत हुन्छ, त्यही भएर कोठा खोज्ने बेलामा एकदम राम्रोसित खोजेर बस्नु होला।
न त्यस्तो पोका पोकी हुन्छ। ल त्यही हो गाइज, हामी चाहिँ अब म चाहिँ स्कुटरमा जान्छु, भिडियोहरू बनाउँदिनँ।
अगाडि राख्यो, अगाडि
कति दिनको यात्रा हो हाम्रो यो।
न त दुईजना स्कुटरमा आयो नि भयो नि।
अँ ताम्दिनँ म यहाँ स्कुटरमा, तिनजना अट्छ, म लादिनँ।
औषधि लिएर चाहिँ औषधि
अँ ओए फोन गरेर भनिदिन्न।
तिमीलाई राखेको
मैले त्यो माथि नै हो।
फुट्दैन नि।
अँ
ए ल,
व्हाइट गुम्बा पुग्नु पर्दैन नि,
माथि नै पर्छ नि, व्हाइट गुम्बा कट्ने हो, अलिकति माथि हो।
पर्छ, व्हाइट गुम्बा कट्ने हो कि? व्हाइट गुम्बा कटेर कुम्दी कट्नु भने त्यो बिचल्लीमा हो कि ठ्याक्क
कहाँनिर भन्नुभयो, कहाँनिर भन्नुभयो?
कुम्दी घर रिट्रिट भन्ने तपाईँको लोकेसनमा हुँदैन, त्यही लोकेसन हान्छ त्यही आउनु पर्ने हो नि।
अत नि।
अच्छा
गाइज, म चाहिँ एक्लै चाइनिज गुम्बा आइपुगेँ।
छतमाथि चन्द्रमाको उज्यालो, सहरको आवाज हराउँदैछ बिस्तारै।
हामी चाहिँ रुममा आइसक्यौँ। हामीले चाहिँ दुईवटा रुम लिएको, हामी पाँचजनाले एउटै रुममा बस्ने भनेको थियो, त्यो रुम चाहिँ पहिल्यै बुक भइसकेको रहेछ। गाइज, यहाँ चाहिँ आफ्नो पैसाले गिफ्ट किनेको हो, तर यहाँ स्पेसल भनेको अञ्जलीले गर्दा हामी यहाँ आएको हो नि त, त्यही भएर यहाँ चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ अञ्जलीले। फर्स्ट चाहिँ ठुल दिदीलाई, श्वेता मिस।
धन्यवाद। खै ढोक्न पर्ने हो कि यसरी? यहाँ 500 हजारको दक्षिणा राख्नु पर्ने हो कि?
अँ ढोक्नु न। ल thank you. हामी चाहिँ यो एकछिनपछि लगाएर देखाउने छु यो भित्र के छ। ओइ दिदी, तिमी पनि ल्याउ न। ल्याउ दिदी, म दिन्छु। लौ लौ। फाइनली हामी चाहिँ सेम कपडामा। वा, कस्तो राम्रो देखेको केटीहरूलाई। गाइज, केटीहरूलाई त राम्रो देखेछ भने मलाई त अवश्य राम्रो देखिन्छ, हो कि होइन? हो। नगरे अब गर्दा गर्दा के के गर्छु फेरि।
यो झोली घडी हराउँदैन, यो मैले भेटाएको घडी हो।
गाइज,
यो चाहिँ मेरो गुच्चीको कपडा, यो चाहिँ मेरो लुइस भुटनको चप्पल,
यिनले चाहिँ गर्छ नि।
यो चाहिँ स्यामसङ S23 भन्दा माथि। 16, 17, 18, 19 जुनबाट बनायो नि अनुहार चाहिँ यही आउने रहेछ है।
ओ प्लिज ल, राम्रै आउँछ। जुनबाट बनायो नि अनुहार त त्यही आउँदो रहेछ अरे।
अनुहार त त्यही हो, अनि कटिरा केकको अनुहार भए पो अनि राम्रो आउँछ भन्ने।
अनि के अब जोडेर ऐश्वर्या रायको आउनु भए त अझ 18 नै लिँदा हुन्थ्यो।
तर होइन, अलि क्लियर चाहिँ आउँदो रहेछ।
महारानीहरूको प्रस्थान भएर हो, आवाज पनि माथि आइरहेछ।
ल अब जाऊ यता।
यहाँ सबैजना छ गर्ने।
ए मैले मात्रै रहेछ ज्याकेट नबोकिकन आएको।
होइन, तपाईँले अहिले ल्याउनु बेलामा
16 प्रो म्याक्सबाट चाहिँ मैले यहाँ बत्ती बालिरहेको छु।
हामी यति धनी छौँ कि 16 प्रो म्याक्सबाट बत्ती बालेर 17बाट खिच्छौँ, 17 प्रो म्याक्सबाट।
यस्तो झ्याउ भयो हामीलाई यहाँ कुर्नु पऱ्यो क्या। दुई हामीभन्दा अर्को टोली पनि रहेछ, उनीहरूले बार्बिक्यू भ्याएर बल्ल हाम्रो पालो अरे। कति बेला खाने हो, भोक लागिसक्यो। यहाँ भोकै नलाउने मान्छेलाई त भोक लागिसक्यो भन्दै।
चार्ज गर्नु छैन अलिक भ्याएको नि खाएको तर लागेको सकेन।
तपाईँ त झन् बिहा खाएर आएको, के को भोक लाउने हो?
बिहानै खाएको तर फेरि भोक लाग्छ, लागेको त छैन तर पाए चाहिँ खाइदिन्छु।
ऊ त्यो मान्छे भोक नलाउनेलाई पनि भोक लाग्यो अरे।
म त बोल्न पनि सकिरहेको छैन।
फेरि अञ्जलीले टिकटक हेर्न नपाएको। मेरो मन्जुर तिम्रो मनैमा गोलुमोलु, ए के छ गोलुमोलु? आमा, लाज लाग्यो अरे। आज बिहा साथीको बिहा अब कहिले हो त नि हजुरको बिहा चाहिँ?
मेरो पनि छिटै हुँदैछ।
हामी त अफिसमा खाना मात्रै खाएको, खाजा नखाएको भएर हामीलाई एकदमै भोक लाग्यो। हजुर यहीँ ठिक होला है। हजुर सब खाँदैछन् बिचरा, डेन्जर भोक लागेर।
कसले गर्छ त? हामीले गर्नुपर्ने कि हामीले गर्नुपर्ने।
अँ के हामीले गर्ने हो के? खाऊ मट्टु खाऊ। अब तपाईँ त्यहाँ बसेर तपाईँ गर्ने हो।
अब त्यो म्यामलाई त्यहाँ लडा है, तातो भएर मर्छ फेरि।
सडकहरू शान्त छन्, हावा चिसो छ,
पक्लेर फेरि भोलि, अनि भोलि फेरि बाबाले नचिन्ला पातलो
फेरि यताको भाग पातलो।
बत्तीहरूको उज्यालोमा सपना हराइरहेछ। पग्लिँदैछ रात गिटारको स्वर जस्तो, र म आफैसँग कुरा गरिरहेछु बिस्तारै।
बार्बिक्यू गर्नलाई यता केटीहरूले खाँदैछन्। यता साइडमा गीत बजेको ह। मेरो कपिराइट लाग्छ भने मलाई कस्तो पिर परिरहेछ।
हजुरहरूको दुई शब्द भनिदिनु न त यो बार्बिक्यूलाई।
यो सहर निदाएको छैन,
दुई शब्द होइन, यो बार्बिक्यू गर्न मजाले ताप आइरहेछ, तातो न्यानो भइरहेको ह।
यो ठन्डी ठन्डी मौसममा तातो तातो आगोले
बस सुन्दैछ प्रत्येक लहर हावा
बेबी
बेपी बेपी
अनि मेरा कदमहरू।
सेफहरू, 5 स्टार होटलको सेफहरू।
तिमी परेछौ तर महसुस यहाँ,
हो
यो एक फेर खाएपछि भोलिपल्टबाट खाँदै नखानु मन नलाउने तरिकाले बनाउँछ।
किनकि मौनतामा पनि तिमी बोल्छौ कहिले
आमामा डरेको कि
डरेको के केही ठुलो आगो भएर।
यो त पाके होइन।
ए भ्यात्राक्क
कति भाले थाहा पाएँ कि यो चाहिँ गाइस यो पाके होइन, यो रहेछ।
गाइजलाई के थाहा?
मैले बोलेको भएन, डेन्जरै डऱ्यो। गाइस मैले अघि नै भन्थेँ नि, यस्तो जान्ने मान्छेले नै आउँदैन भनेर बस्छ भनेको नि। म त नजानी नजानी मैले पोलेको थिएँ, तर मेरो सब डऱ्यो।
गलीको मोडमा चिया पसल बन्द छ,
यहाँ छ अहिले स्पेसल।
तिम्रो के डढ्यो?
मेरो यो मासु डढ्यो।
तर सुगन्ध झै हावामा
यसले पनि डढायो कि? त्यो उयो अघि आगो बल्यो नि, झ्याप्प डढ्यो।
हामीलाई बार्बिक्यू खुलाउने होइन, पोहोरको जाडो महिना देखेर एक वर्षभन्दा पनि बढी कट्यो, तर अरू अरूलाई खुलाउँछ अनि रिस उठ्दैन।
बाँकी छ। स्मृतिहरू बत्तीको उज्यालो जस्तै
आज यो बार्बिक्यू नगरे भए त्यो कुरा नि निस्किन्थेन के।
ए म मलाई देखाइ।
केही कुरा निकाल्यो भने घरको कुरा निकालिहाल्छ नि यिनले। याद गर्नुभएछ तपाईँहरूले?
आउँछन् हराउँछन् फेरि फर्किन्छन्।
म त 7 वर्ष बेरिसकेँ क्या तपाईँहरूलाई। के बुढी पाउँदै बसेछ भाइ।
अनन्या म्याम, हामीले 9 महिना भेरे 9 महिना बेरम ठ्याक्कै।
अनि कस्तो लाग्यो?
अर्को बेर भयो।
तर मन शान्त छ। केही कुरा
एक्कासी मुड चेन्ज गरेर।
मात्र यो सास, यो धुन र तिम्रो नाम, यी सबै मिलेर बन्छ।
जुन हाम्रो 3000को मासु थियो, त्यसको यो अहिले 15 रुपियाँको बाँकी छ। यो बाँकी 15 रुपियाँको हो। यो चाहिँ जतन गरेर खानु चाहिँ, त्यसपछि 3000 स्वाहा। त्यही भएर यो चाहिँ
प्रेमसँग।
बहुत मिठो छ यो 15 रुपियाँको मासु, बहुत मिठो छ। म त यस्तो गीत त सुनेकै छैन अहिलेसम्म।
ए, चाखौँ न हामी नि 15 रुपियाँको मासु।
मैले अघिको मिठो यो। कस्तो मिठो।
तातो मासु। आतो मासुलाई तातो रहेछ यार।
कति हजारको मासु हो रे यो? 3000को? 3000को मासुमा हामीले 2000को मासु चाहिँ काँचै खायौँ, भोक लागेर नजानेर।
त्यसमध्येमा 15को मासु चाहिँ मजाले पाकेको खायौँ। 15को मासु चाहिँ
अब 15को। अब चाहिँ यहाँ 1000 रुपियाँको।
500, 1000 जतिको पाक्दैछ।
अँ, पाक्दैछ है। दामी दामी पाकेको खानुपर्छ यो चाहिँ। यस्तै दामी पाकेको। त्यही हो गाइस, हामी त्यहाँ अब गफसफ गर्छौँ, भिडियो खासै बनाउँदिनँ।
भाइ।
मेकअप, मेकअप।
अगल भरे। त्यसो भन्नु नि म्याम हजुरले। ए भाइ, इधर अगल भरे हमको स्पिकर
बहिनी, चाय त टन्नै लिएर आएको छ त। ओए, चाय, ओए, अनन्या।
पिरातीको भोला, जिन्दगानी
छाया मानिसको चोला।
नाचिदेऊ छमछमी मादल ठोकेर। ए, गिन गिन नागे दिन गिन गिन। अलिकति मात्रै हो पिएको।
गर न। किन रोको?
तिमी चाहिँ किन रोक्ने? स्टार्ट त मैले गरेको, एन्डिङ उसले गर्दा। By by.
सडकहरू शान्त छन्, हावा चिसो छ, बत्तीहरूको उज्यालोमा सपना हराइरहेछ। पग्लिँदैछ रात गिटारको स्वर जस्तो, र म आफैसँग कुरा गरिरहेछु बिस्तारै। यो सहर निदाएको छैन, बस सुन्दैछ प्रत्येक लहर, हावा अनि मेरा कदमहरू। तिमी परेछौ तर महसुस यहाँ, किनकि मौनतामा पनि तिमी बोल्छौ कहिले काहीँ।
सुत्छौ तिमी आफू रुवा रुवाउँदा अर्को रुवाइदियो।
आँसु मैले त आफै झरेको आफै आउँछ, के गर्नु?
यसो गर्ने।
अञ्जली घर बस्छ नि, अञ्जलीको घरमा जाने गफलाई रोइलो हान्नुपर्छ।
गलीको मोडमा चिया पसल बन्द छ, तर सुगन्ध अझै हावामा बाँकी छ। स्मृतिहरू बत्तीको उज्यालो जस्तै आउँछन्, हराउँछन्, फेरि फर्किन्छन्। रात लामो छ तर मन शान्त छ। केही कुरा भन्न बाँकी छैन अब, मात्र यो सास, यो धुन र तिम्रो नाम, यी सबै मिलेर बन्छ मेरो आफै संसार। सहर सुतेको छ, चन्द्रमाले साथ दिएको छ, म बिस्तारै बाटो हिँड्दै बुझेको छु।
शान्त सहर, बत्तीको उज्यालो, सडक सुनसान, हावा न्यानो, तिम्रो काँधमा टेकेर आँखा बन्द, सपनीमा घुल्छ
कस्तो दामी देखिरहेछ यहाँबाट भ्यू है सोइतमी,
हाम्रो समय।
यही भ्यू हेरेर पनि धेरै पैसा तिरेको अलिअलि जाँदो रहेछ है।
रात हाम्रो
अरू त त्यस्तै हो।
कस्तो आनन्द आउने के।
तपाईँहरू पनि आउनु होला। अब हामी त आएर गयौँ, पछाडि हामीलाई हेर्नुभन्दा भ्यू चाहिँ बढी बेसी हेर्नु होला है।
चाँदनी
हाम्रो
पछाडि
हाम्रो लागि मात्र हो।
त त्यस्तै हो, पक्ल पक्ल पऱ्यो।
पक्लो पक्लो परेको रे।
कस्तो राम्रो थियो है।
अँ के
भ्यू हेर्नु न, भ्यू हेर्नु के हामीलाई होइन, के अरे हामीलाई हेर्ने हेर्नु के भ्यू हेर्नु।
ल भ्यू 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 घुम्न नगरकोट
जिन्दगीमा
सानो
गाइज हाम्रो रुम चाहिँ यहाँ माथि हो। ओइ
अरूलाई डिस्टर्ब हुन्छ।
अनन्या, अब म भोलि 10 बजीलाई जान्न साथीहरू, त सिर्जनाको गाइजहरू,
कोही डान्स छैन। अनन्या, अनन्या तिमीले किन रुवायो आज तिमीले मलाई?
सिर्जनाको। हजुर हजुर, किनकि मेरो मन। हेलो।
हेलो, अहिले चाहिँ ठ्याक्क 1 बजेको छ रातिको। अनि म र सुइता चाहिँ यो रुममा सुतेको छौँ नि त। हामीले चाहिँ दुईवटा रुम लिएको हो नि त। उताको रुममा चाहिँ अञ्जली अनि अनन्या अनि निरमा मिस सुत्नुभएको छ। त्यही हो, हामी चाहिँ अहिलेसम्म गफ गरेर रमाइलो गऱ्यौँ। अब चाहिँ हामी सुत्न लागेको। Good night Sweta.
आज कतै जान हतार छैन, आज मनलाई सम्झाउनु छ, पर्खनु पनि एउटा यात्रा हो। म रोकिएकी छु तर हराएकी छैन, ढिलो आइपुग्ने सपनाहरू।
Good morning.
Good morning guys. View हेर्नु, भ्यू।
भ्यू हेर्नु जति बेला नि गाइस यस्तो भयो कि म चाहिँ अघि 5 बजे उठेर फेरि सुतेँ। यो मान्छे त त्यहाँदेखि सुते छैन क्या, छटपट छटपट भएछ। अरू साथी त उठेकै छैन मेरो। हामी चाहिँ भर्खर अहिले चाहिँ कति बजी, 8 बजी होला है।
8 बजिसक्यो।
तर पनि उनीहरू कोही पनि उठाइन, फोन पनि उठाउँदैन। हामी चाहिँ उठ्यौँ, यस्तै चलिरहेछ।
उनीहरू अझै निन्द्रा पुऱ्याइराखेछन्, हाम्रो चाहिँ नपुगे पनि उठिसक्यौँ, कुरेर बसेको के अरे अहिले उनीहरूलाई जान हतार हुन्छ।
मलाई चाहिँ कस्तो टाउको एकदमै हाने जस्तो भइरहेछ। तपाईँले अरू बेला पनि यति छिटो उठ्नुहुन्छ?
5:30
ओहो, कस्तो राम्रो देखेँ आमामा।
5:30 बजे घर उठेर अनि 8 बजे आउनु।
जहिले नि शनिबार नि?
शनिबार त उठ्दिनँ, निन्द्रा नलाग्यो क्या यो भएर।
अनि किन आज यति छिटो उठेको त नि? छ्या, त्यो रचक रचक यस्तो हुन्छ। कोही कोही मान्छेलाई चाहिँ बिस्तारै चेन्ज भयो भने निन्द्रा लाग्दैन। मेरो चाहिँ फेरि घरमा यस्तै फर्म भएको भएर मलाई केही फरक परेन कि।
एकछिन खेलेर होला निन्द्रा नलागेको।
पहिला पहिला मेरो बुढाले नि यस्तोमा सुत्दा सुत्दा त्यो बाहिर निन्द्रै लाग्दैन भन्थ्यो। मलाई चाहिँ पहिला त्यस्तो हुन्थेन, आजकल चाहिँ अलिक बानी पर्दो रहेछ बुढेसकाल लागेपछि यस्तै हो गाइज। अब एकैचोटि अहिले हामी साथी उठेपछि भेट्छु। त्यही हो, Bye bye.
बाई।
यहाँ चाहिँ एकदमै राम्रो।
ओए उठे उठे।
उठे उठे, यहाँ कुरा गर्दा गर्दा उठे। आमा आमा, गुड मर्निङ। पल्लो कुनाको मान्छे। ओइ मेरो पेन्टी देखियो। के हो तपाईँहरू त उठ्दै नउठ्ने, फोन पनि हान्दा नि उठाउँदैन।
के फोन आएको थियो?
ओए तपाईँ, ए आमा,
यो अघि नै बिहानबाट के हो?
उनीहरू उठाएनन्।
म त 5 बजी उठेर। ओइ, तपाईँ त के हो, तालमाथि बसे जस्तो देखेछ।
वाउ, जलपरी।
ओइ ओइ, प्लिज ननाचम है, त्यो मलाई डर डर लाग्छ।
नाच ए यहाँ तल।
गाइस, एकजना चाहिँ उता बल्ल बल्ल उठ्यो। कस्तो भयो त नि 10,000को बेडमा सुत्दाखेरि?
अनि नाचमा सुतेको ठोकी राति।
त्यही हो गाइस, यहाँबाट चाहिँ बिहानको यस्तो दामी भ्यू खिच्छु भनेको थिएँ, यस्तो राम्रो भ्यू खिच्छु भनेको थिएँ, तर म सुतेछु।
निस्केको भए।
यहाँबाट टक्क लाएर चाइनिज गुम्बा देख्छ। ऊ त्यो गुम्बा हो। भ्यू।
Good morning.
सुत्या सुत्या के हो एकजना फेरि? हेलो चस्मिस, के हो सबैभन्दा छिटो घर जाने मान्छे? सुत्या सुत्या।
यता देखाएँ मलाई। अब म यहाँ सुतेको थिएँ, म चाहिँ उठेँ, म फ्रेस भएँ, मुख धोएँ, दाँत माझेँ।
ए, ब्रस नि गरिसक्नु भयो?
यो अल्छीहरू सुतिरहेको छन्।
म चाहिँ गरेको छैन है।
ब्रस उता एउटा छ, यहाँ कतिवटा छ?
तिनवटा छ।
उता कतिवटा छ?
तिनवटा छ,
उताको त मलाई हो नि यार, तिमीले दिन्छौ त ब्रस? उता एउटा भए पनि त्यो भए पनि
होइन के?
युज गरेर फालिदिइसकेँ मैले एउटा।
यता दुइटा मात्रै भयो नि, ढाँट्ने हो नि, कस्तो लाठी हो त्यो, मेरो लागि हो नि त त्यो ब्रस त। उता एउटा छ अरे, अनि यता दुइटा भयो भने के गर्ने?
होइन, यहाँ तिनवटा छ भन्नु हो नि त।
उता ल्याएर दिन्थ्यौ।
यहाँ तिनवटा छ अझै। दिन्थेँ, चार पुर्याउनु खोजेको मैले चारजनालाई।
ए छैन कि, तिनटै ठाउँमा देखेँ त्यही चाहिँ।
ए हो, चार सबैलाई।
अनि तिनवटा रुममा हुनु परेन।
मैले एउटा युज गरेर नि फालिदिइसकेँ।
राति ठिकठाक थियो नि तिमीहरू, केही त भएन नि
गर्छु
फाल्ने मैले पनि त्यहीँको ब्रस
त।
यस्तो केल्दा
राति त टाउको दुखेर पुत्ला जस्तो भएर
भाँचिन लाग्थ्यो है।
10 वटा
5 बजेपछि सुत्न नसकेर पछि म 6 बजेतिर टोइलेट, लङ टोइलेट गएपछि सोइता मिस गएपछि सोइता मिस सुतेन, बल्ल निदाएको छु। कस्तो गाह्रो भएको।
सुत्यो मस्त।
त्यही हुन्छ, चेन्ज गर्नु पर्दैन कि त्यो प्याड चाहिँ।
ए टोइलेट गयो, त्यहीँ गयो, फेरि आयो, टोइलेट
पुरै खोला
यो मान्छे नसुत्ने।
गयो, त्यहीँ गयो। ए उठ सानो उज्यालो भयो, भाले बास्यो,
उज्यालो भयो उठा कुकुरी कहाँ भन्यो।
भाले बास्यो,
यहाँ हेर है, बिहान बिहानै
भाले बास्यो, कुकुरले खाइसक्यो।
बिहान बिहानैको पर्दा हेर त्यहाँ।
सुत्न चाहिँ मजा आयो यार। सधैँ म यस्तै यस्तै लाइफ जिउन पाएँ, यस्तै आनन्द बिस्तारमा सुत्न पाएँ, यहाँबाट टक्क उज्यालो तल पोखरा हेर्न पाएँ, त्यो बजारमा घ्याउँ घ्याउ हेर्नुभन्दा।
अरण्य भाले बास्यो, कुकुरले खाइसक्यो। उठ।
मन आनन्द बनाऊ कान्छी, बिस्तारा आनन्द होइन।
म चाहिँ भन्न खोजेको, ओहो डाइलग त दर दिन त दिदीले त। दिदी यस्तो भन्न खोजेको कि यहाँबाट टक्क कस्तो राम्रो भ्यू हुन त सधैँभरि राम्रो लाग्दैन है।
कस्तो चिया खान तल तल बसिसक्यो अरे।
आमा
कसम मलाई झन् हिजोबाट आउने बेलाबाट कफी बनाउँ न बनाउँ भन्दा भन्दा सुतेको म बिहानै रातितिरै हो।
तपाईँलाई नि 120 रुपियाँको मसला टी खुलाउनु पर्ने, अहिले खाम्ला ल।
चिया कि के ब्रेकफास्टमा दिन्छ होला नि?
आउला नि त अनि हाम्रो त
के नि सोधेन।
हामी अब ब्रेकफास्ट गर्न जानु लागेको,
यत्रै खा नखाँदा यत्रै
लौका ठुलो
यसो नुहाइधुवाइ गरेर हल्का मेकअप गरेर, मेकअप त हल्का त होइन होला, बहिनीको चाहिँ धेरै नै होला मेकअप।
त्यतै छ, त्यत्रो देख्छ, तिम्रो छैन।
मेकअप सबैको उस्तै हो, मैले एक्स्ट्रा गाजल लगाएको चाहिँ त्यसलाई धेरै भन्नु मिल्दैन।
यस्तो त यता नै
एक्स्ट्रा होइन है, एक्स्ट्रा गाजर यता लाख, एक्स्ट्रा उता लाख।
अँ भइगयो त अनि।
बिना मेकअप,
सबैभन्दा धेरै मेकअप गरेको मै हो यहाँ।
बिना मेकअपको मान्छे है यो।
लाइफ बोय साबुनले मुख धेरै।
मैले त्यो उसले मुख धोएँ नि।
ल जाऊ एउटा दुईवटा शब्दहरू। मेरो मात्रै स्कुटर भनेको त टन्नै रहेछ नि त। खाऊ आज मेरो पार्टी हो तिमीहरूको, त्यो बेला इन्जोय, प्लिज इन्जोय गर्नु होला।
अच्छा अनि
आइफोन 17,
इन्जोय गर्नु होला आइफोन 17 अरे, हाम्रो त बस्दै छैन।
ए आइफोन 15 के छ 15
15, 16, 17 कस्तो ठ्याक्कै रहेछ है।
ओके
यस्तो मिलेको है 15।
17।
अनि यो मेरो फोन 16, उहाँको ओहो ओरेन्ज भनेपछि 17 भन्नै परेन कि, ओरेन्ज कलर देखेपछि सिद्धियो कि। कुनै दिन त घरमा नि यसरी खान पाउँछ भनेर बटर र जाम लिएर राखेको, अनि त्यो अर्को त्यस्तै पिनट बटर नि लिएर राखेको, त्यत्तिकै हो कि।
जाम लाग्यो। अँ अन्त पिनट बटर राख्दा राख्दा त्यहाँबाट सुगा रोटी पकाइन्छ, त्यस्तो चाहिँ खाइन्छ धेरै नै।
फेरि घरमा यो बटरहरू खाँदा त्यति मजा आउँदैन जति अहिले खाँदा आउँछ।
अँ
घरमा त मक्क लागेर आउँछ, एउटा भन्दा दुइटा खान थाल्यो। घरमा जति नै खानु सक्छ।
बच्चा चाहिँ बच्चा जेमा हाल्दै खान्छ।
क्याप्सिकमहरू यसरी खानुपर्छ कि स्किन राम्रो हुन्छ नि त।
टमाटर खायो भने राम्रो हुन्छ।
ल खाऊ, दामी हुन्छ।
आफ्नो भागको खाने ल, अरू अरूको भागको चाहिँ खान्छु म। मासु अन्डा ससै दिन्छ चाहिँ खान्छु। भाइ टिस्यु दिनु न,
हिजोको टमाटर त्यो चटनी पनि खानु पाउनु त्यसमा
सागसब्जी दिनु हौ।
देखेँ, त्यही भएर मजा लागेको।
मेरो भेनाले खान्थ्यो। ओ my God,
आइन के यार।
मिठो लाग्छ।
अर्को
म पनि अर्को जन्मिँदा यस्तो भएर जन्मिन पाउने कि धेरै मिठो लाग्छ।
तान।
आएन।
म जस्तै है।
ऊ त्यो तानो श्वेता ल।
मेरो कुकुर, मेरो बिरालो कहाँ गयो? म जस्तै जे पनि
लाउँदै हो म्याम।
त्यो कालो होला, उसको नाम नलिँदा खाने बेलामा कमसेकम आजको दिन त्यो क्यान्टिनबाट छुटकारा पाएर, त्यो बिरालोबाट छुटकारा पाएर यहाँ आएर खान पा।
ला।
हिजो लिएर आउनुपर्छ त, हड्डी खान्थ्यो होला।
ए लड।
हो नि त, अनि सानो कुकुरै त्यही हो नि।
ब्रेड तातो नभएर ऊ भयो है।
त्यो बटर पगालेर ल्याइदेऊ भन्नुपर्ने रहेछ हामीले।
बिचमा चेप्देऊ न बहिनी, तात्तिन्छ।
अघि यहाँ कस्तो लेभल मिलाएर खाइराखेको थिएँ मैले।
त्यो टिस्युको डब्बा त्यो तपाईँको पछाडि हाल्नु त,
किन?
तपाईँको सिटको पछाडि राख्नु के, त्यो अप्ठ्यारो गरेर खानुभयो।
भएको छैन।
बिस्तारै, मेरो फोन खस्छ।
म किनिदिन्छु क्या तेरो फोन खसे।
म बुढाले किनिदिएको जस्तो फेरि तिमीले किनिदिएको हुन्न क्या दिदी।
चिया चिया।
यो चाहिँ खाने फेरि।
धेरै
ब्रेड ल्याउने हो।
हो नि।
Review view review view.
हामी त हिजो देखाएर रिभ्यू दिएको दिए है, राम्रो के, एकदमै राम्रो पक्षको मात्रै दिएछौँ कि हामी नराम्रो पक्ष दिएकै होइनौँ है। है
त्यस्तो भए हिजोबाट मुड खराब भइसक्यो नि त।
यो साटो न।
ल दे.
यस्तो माया के, यो हाफ ससेज, त्यो फुल ससेज।
लौ म पनि दिएँ तिमीलाई।
ओहो ओहो, thank you. यस्तो दियो क्या त्यो टमाटर तान्नु पनि मैले। बिचरा तिमीले नि अन्डा दिएको हो नि। यहाँ हेर्दा खाने लायकको यस्तो खा जस्तो श्वेता देखिन्छ, तर खानेमा म हो यहाँ।
दानु। अनि हिजो त हामी सबै सोचेको जस्तो दियो भन्थिस् त।
यसो गर खान्थ्यो नि, तपाईँले फेरि दिइहाल्नु भयो त।
ल।
भयो कि? ओहो, अब त धेरै भयो है।
तेरो भाँडा फर्स्ट टाइम हेर्न, सबैको भाँडा खाली भइसक्यो, तेरो भाँडा नै भएन। मलाई यो हाफ बोइल टाइपको अन्डा मन पर्दैन।
मलाई एकदमै, मलाई घर त्यो रामेनहरूमा त्यो हाफ बोइल कस्तो मिठो हुन्छ है।
फ्याट त।
मैले पनि चाउचाउ सम्झिरहेको छु।
ए आमा, म त काठमाडौँ गएको है, दिदीहरूले त त्यो किमान ब्रसमा त हाफ बोइल अन्डा दियो है, कस्तो मैले नमिठो होला भनेर त यस्तो मिठो भएको कि यति धेरै खाएको मैले।
मलाई त मनपर्छ, मलाई पनि मनपर्छ।
मलाई चाहिँ मन पर्दैन यो पहेँलो भएको ल्याक्च भयो नि, त्यो चाहिँ मन पर्दैन कि। त्यो पहेँलो एक त मलाई त्यो मनै नपर्ने, अनि त्यसको
तपाईँलाई
पखाल्नु बिस्तारै आउँदैछ। छ्याइ, यो कपाल भने चिज त फेरि मेरोमै पर्छ।
क्याप्सिकम यहाँ नि छ। म त उत्पत्ति नै किन भएको भन्छु म त क्याप्सिकम।
खतरा खतरा खाइछ नि यिनकोमा फेरि पुरै डाँठैसँग हालेर।
त्यो बिहान नखानुहुन्छ।
एउटा नि होइन।
त्यो ट्याट्ट फुट्यो नि त हिजो, के के फुट्छ भन्ने कुरा गरेको थियौँ, त्यस्तै भयो है।
के फुट्ने?
कुनै कसोको के हो के हो भने।
अब यो बटर त अर्को जुनीमा ल्याउँछ होला ठ्याक्कै उसले।
ब्रेड नि आउला जस्तो।
होइन, ब्रेड नै आउँछ नि।
त्यहाँ छ त जाम, हाल न।
चियाको मजा नि आएन मलाई त है, चियाको मजा नि आएन।
त्यत्रो जाम छ कि
त्यो त लोकल ठेला गाडामा बनाउँछ नि, त्यहाँको मिठो हुन्छ क्या।
अँ, त्यो बाटो हो।
भग्लो भग्लो उमालेर बनाउँछ नि म्याम,
त्यो काठमाडौँको त्यो बाटोतिर खान्छ नि त्यो।
दोकानको भन्दा। त्यो भैयाहरूले कि आन्टीहरूले बस्छ नि अझ मेन।
एकचोटि त्यो वर्षा राउतहरूले त तपाईँहरूले गरेको थियो नि, हरायो है।
चिया अड्डा है तिम्रो के अरे अहिले?
यो दालचिनीको बास्ना मन पर्दैन कि मलाई त।
छैन अहिले, पुरै लसमा गयो चिया अड्डा।
है।
लुवाङ सुकमेलको मनपर्छ, मरिच लुवाङ सुकमेल यो
तर चिया अड्डाको पनि प्राइस चाहिँ धेरै, चिया चाहिँ यति के जस्तो दिएर
गएको नि यिनीहरू।
हामी त्यहाँ त्यही भेटिन्छ भनेर गएको, त्यसको भाइ भेटेको थियो। अनि ट्याक्क त्यो सृष्टि भन्ने कि त्यो इन्टरभ्यू लिन्छ नि एउटा केटी, त्यो पनि भेटिदिएन होइन।
ए त्यो खासै मान्छे ठुलो होइन रहेछ नि त है, त्यो सृष्टि भन्ने क्या, तर उसलाई त्यस्तो देख्छ नि है।
अँ, बुढी नै देख्छ।
गाइस, हाम्रो कुरा सुन्न, कुरा
एकदम लिइदिन्छ छुट्टी सबैलाई।
स्ट्यान्ड नभएर कस्तो दुःख पाइयो यार।
त्यो स्ट्यान्ड त अब थिएन पनि छैन पनि।
त्यो भाज्ने जाँदाखेरि यति घाँडो भएको थियो त्यो बोक्दा है।
आमा हो त नि।
अहिले फेरि यहाँ चाहियो।
हार्नेस गर्थ्यौँ र हामीले।
मैले अर्जुनले झोला बोकिरहेको थियो कि पछाडि।
नहोस्, सबै राम्रो होस्। शिव भगवान् चाकै फर्काए पनि मैले तपाईँलाई आजको लागि वर मागेँ।
ल ल, वर माग मेरो।
चाक फर्काए पनि त तिनवटा आँखा छँदै खानुभयो।
तिनवटा आँखा छ, चारवटै आँखा भयो नि प्लिज भगवान्।
पछाडि
ल ल ल।
ल, मेरो पनि है।
यता बुद्ध भगवान्लाई पनि ओहो ओम मरे प्रेमी, ओम मरे प्रेमी, ओम मरे प्रेमी।
हाम्रो सबैको सांसारिक माया विचित्र।
एकदम
एकदम चाहिँ
ओइ न तिमी त नखाइन हौ।
हिजो
भगवान्ले त देखेनन् होला उता फर्केर।
चोखो भयो कि?
ओए भगवान्ले त देखेनन् होला कि?
भगवान्को चारैतिर आँखा छ।
आची गरेपछि चोखो भयो है, खाएको त सबै गइसक्यो त बिहान टोइलेट। ब्रस
ओइ तर कस्तो तराई अनि पहाड अनि हिमालयकै खेपमा देखे जस्तो फिल भयो।
ओके।
अनि फेरि यो पहाड अनि डाइरेक्ट हिमालय।
के अब हामीले चाहिँ यहाँ रुमबाट निस्किन लागेको, 12 बजी चेकआउट गर्नुपर्छ नि त, त्यही भएर यहाँ सबैजना आफ्नो सामान पोको पारिरहेछन्। यहाँ सबैजना। मैले चाहिँ प्याक गरेँ मेरो दिदीको क्युटी ब्यागमा। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ टक्क लाएर यत्रो ब्याग भिरेर। म त स्कुटरमा आएर ठिक गरेछु ब्याग। अब यहाँबाट गाडी पाउँछै पाउन्न, केटीहरू चाहिँ केमा जान्छन् थाहा छैन, म चाहिँ आफ्नो साधनमा जान्छु। गर्मी भयो। हेलो, छिटो झर्नु होला सोइता, छिटो झोरा। कति ढिलो गरेको तपाईँहरू। आमामामा, रेडी हुँदा नि आमा कति लाग्ने यो केटीहरूलाई। छ्या, हुन त म नि केटी नै हो, त्यही पनि टक्क लाएर अब फोटो खिचिन्छ। ए हाल त, अञ्जलीको गिफ्ट हो यार यो त, जतन गरेर लानुपर्छ यार। यो अञ्जलीले आफ्नो गिफ्ट त समात्नुपर्छ नि। हाम्रो चाहिँ यहाँ बिल तिर्न लागेको छौँ। हाम्रो यहाँ बिल तिर्ने म्याडमजी हुनुहुन्छ, अञ्जलीले तिरिहाल्छ। ओके, जाँदिनँ।
15,340 भयो
के अरे अब बुकिङ पहिला नै एडभान्स तिरेछ कि 2000।
एडभान्स कति दिनु?
बिल झिक्दिनु न।
13,340।
हामी आज एक रातको लागि हामी त्यत्रो पैसा तिर्यौँ है। आमामामा है।
तेरोबाट त आएन क्या कोही नि।
एक रातको लागि
त्यो कति भयो भन।
भाइ, यहाँबाट गाडी पाउन पोखरा जाने बसहरू?
तल झर्ने पाउँछ।
तल झर्ने पाउँछ?
आइरहेको हो।
होइन, अघि सिटी बस लाग्छ।
यो कुन हो? यो त होइन।
अर्को नै टुरिस्ट।
त्यो नि होइन, त्यो टुरिस्ट बस हो। आमामा, कति धेरै हो गाडी।
यो त ऊ होला हो कि।
यहाँबाट लोकल गाडी लाग्यो भने चाहिँ यहाँबाट यिनीहरू जान्छन्, अनि बल्ल म चाहिँ यिनीहरूलाई गाडी चढाएपछि बल्ल म यहाँबाट निस्किने हो कि म निस्किहालौँ।
हामीलाई गाडी चढाएपछि।
यहाँबाट टक्क कस्तो दामी देख्छ।
तिमी सिधै जाने होइन र? तिमी सिधै जाने होइन र?
ट्रिप कस्तो लाग्यो त नि? बिल तिरेको नि त त्यहाँ।
बहुत राम्रो।
बहुत अच्छा। Thank you Anjali.
सबैजना आइदिनु होला भनेर भन्दै भाइले डिस्काउन्ट
पुम्दी घर, पुम्दी घर कि पुम्दी घर रे? पुम्दी घर चाहिँ सबैजना आइदिनु होला। यहाँ यति राम्रो भाइले चाहिँ हामीलाई
तल ट्याक्सीमा गयो भने
डिस्काउन्ट गरिदिन्छ। ल, thank you भाइ, thank you भाइ।
के गर्ने? यहाँबाट तलसम्म बस्नु जाने?
बस आउँछ।
कतिवटा बसले हर्न बजाउँदै गयो।
हामी बसेको, म त यहाँ अस्ति नै आएर नि म र बहिनी आएर इन्जोय गरेर यहाँको भिडियो चाहिँ मैले हालिसकेँ। त्यही पनि आज चाहिँ साथीहरूसँग आएको भिडियो हाल्छु। टक्क लगाएर यो कस्तो राम्रो देख्छ पुम्दी घर। स्कुटर नल्यायो भने यस्तै हुन्छ के है मटु?
बुवा भाइ।
हामी आइयो, यति रमाइलो गरियो। पोखराबाट आएदेखिको भिडियोहरू छ खसङ। हिजो खासै भिडियोहरू त्यस्तो राम्रो भिडियो चाहिँ लिएन हामीले, भिडियोभन्दा बढी चाहिँ गफ गरियो। त्यहाँबाट नहेर है मैले भन्दैछु, त्यहाँबाट पुरा बिल्ला गर्दाखेरि क्या मलाई उता केटीहरूले। हजुर, ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, साथीहरू चाहिँ ट्याक्सीमा जान्छ, गाडी कुरेको गाडी आएन। तपाईँले त्यो दाइलाई फोन गर्नु न, आउनु परेन भन्नु है, होइन भन्नु न त्यही पनि। ल यिनीहरू चाहिँ यहाँ ट्याक्सी भेट्टाएँ, म चाहिँ अब स्कुटरमा जान्छु, तल झरेपछि बाई बाई गर्छु। गाइस, हामी चाहिँ पोखरा बिरौटा आइपुग्यौँ, यिनीहरू मेरो पछाडि पछाडि आइपुगे। अब यहाँ हामी चाहिँ यहाँबाट सबैजना आफ्नो घरतर्फ लाग्छौँ। म र अञ्जली चाहिँ यहाँबाट अमरसिंहसँग अञ्जलीलाई लगेर जान्छु, अरू चाहिँ आफ्नो तरिकाले जान्छन्।
मान्छे घरै जाने ट्याक्कै।
होइन, भाटभटेनीसम्म पाइन्छ, त्यहाँबाट त म जान्छु।
तपाईँको ब्याग सबै।
तपाईँ भातभाटीभन्दा सिधा त चोकतिर गयो हुन्न? तपाईँ केमा जानुहुन्छ? ए एमै? ल बाई बाई। ओए कतिमा कति रे वहाँसम्म पुगेको? ए हो, ल ल राम्रोसँग जाऊ ल। बाई। ल तिमीहरूलाई पनि बाई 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 दिदी। दिदी बाई, राम्रोसँग आराम गर्नु ल।